दार्जीलिङ्ग अरेन्ज प्रोजेक्ट मङपु टीमको आयोजनामा यहाँको मङपु विभागमा क्रप डेमोंस्ट्रेशन अनि फार्म स्कूल कार्यक्रम सम्पन्न भएको छ। दार्जीलिङ्ग अरेन्ज प्रोजेक्ट मङपु टीमका सचिव आनन्द राईद्वारा सञ्चालित कार्यक्रममा रङली रङलियट खण्ड कृषि विभाग technology manager Abhishek Thapa, Maximum Biotech Private लिमिटेडका कम्पनी एक्जिक्युटिभ बीआर मल्ल, निर्देशक एस लहरी, एक्जिक्युटिभ म्यानेजर एसएन गुप्ता पनि उपस्थित रहेका थिए।
र तपाईहरुको आज यहाँनिर जुन यो कार्यक्रम यहाँनिर एउटा कृषि सम्बन्धी जस्तै है कार्यक्रम यहाँ देखिरहेको छौँ है, यो बारे अलिकति जानकारी गराइदिनुहोस्, खास के हो यो कार्यक्रम?
सर्वप्रथम त मेरो परिचय टक्राउँदै म चाहिँ ब्लक टेक्निकल म्यानेजर कृषि विभाग रङली रङलियट डेभलपमेन्ट ब्लक र साथैमा हाम्रो जुन अब हेड हुनुहुन्छ हाम्रो डिपार्टमेन्टको श्री रोयल लेप्चाज्यू, एसिस्टेन्ट डाइरेक्टर अफ एग्रिकल्चर, उहाँको तत्त्वावधानमा हाम्रो जुन यो तपाईँको कृषि विभागमा अब विभिन्न हाम्रो स्किमहरू हुन्छ, एउटा त्यो मध्ये चाहिँ हाम्रो एउटा आत्मा एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी भन्ने स्किमद्वारा चाहिँ क्रप डेमोंस्ट्रेशन र एउटा फार्म स्कुल भन्ने जुन स्किम हुन्छ त्यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ मङ्पुमा चाहिँ हाम्रो मङ्पु क्षेत्रमा चाहिँ उहाँ जुन यो अर्ग्यानिक तपाईँहरूको अरेन्ज प्रोजेक्टको जुन टिम हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई चाहिँ लगत आउने अहिलेको तपाईँको एक वर्ष अगाडि नै हामीलाई चाहिँ उहाँले एउटा रेजुलेसन पुटअप गर्नुभएको थियो कि अब के हाम्रो मङ्पुमा चाहिँ हामीले चाहिँ विभागबाट चाहिँ के गरिदियोस् भनेर, यो चाहिँ फार्मरहरूको बेनिफिटको लागि। तरै पनि अब हाम्रो किन भन्दा मङ्पु त एउटा चिम्कोना क्षेत्र हो, तरै पनि हामीले अब कतिवटा सरले हाम्रो जुन रोयल सर एरियाले उहाँले अब कतिवटा कुराहरूलाई म्यानेज गर्नु भएर जुन यो मङ्पुमा चाहिँ हामीले यो जुन अब खासमेलमा अलिकति खासमेल एरियालाई पनि नपरेर यो जुन चिम्कोना एरियामा चाहिँ हामीले यो प्रोजेक्ट गर्दैछौँ, मतलब यो इम्प्लिमेन्ट गर्दैछौँ, त्यो चाहिँ तपाईँको चाहिँ डिसी चाहिँ हामीले 9वटा डिसी र साथैमा हामीले एउटा फार्म स्कुल चाहिँ यहाँ हामीले सेटअप गर्नेछौँ। र यसको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ अहिले जुन हाम्रो कृषि क्षेत्रमा एउटा यो मोडर्न टेक्नोलोजीहरू आएको छ, किनभने त अब मान्छेहरू कतिवटा अब नयाँ टेक्नोलोजीहरूदेखिको लागि अपरिचित छ, उहाँहरूलाई अब कतिवटा थाहा छैन कि जति पनि उनीहरूले रोप्दैछौँ त्यो एउटा बाउ बाजेको पालादेखि गरेर यो पुरानै एउटा टेक्नोलोजीमा रोप्दैछ र जुन अहिले जुन समय अहिले जुन आएको छ त्यसमा चाहिँ नयाँ टेक्निकहरू आइपुगेको छ, जुन नयाँ एउटा तपाईँको अब रोप्ने जुन दबाईहरू जुन नयाँ आएको छ जसले गर्दा चाहिँ तपाईँको प्रडक्सनहरू चाहिँ इन्क्रिज भएर जान्छ। त्यही लक्ष्यलाई लिएर हामीले हिँडेर चाहिँ जुन हाम्रो यो मङ्पु तपाईँ यो ओरेन्ज प्रोजेक्ट ग्रोवर्सहरूको उहाँहरूको एउटा त्यो रेजुलेसन लिएर चाहिँ हामीले चाहिँ उहाँहरूको यो क्षेत्रमा चाहिँ हामीले चाहिँ यो अदुवाको जुन हामीले यो डिसी गर्दैछौँ, साथै साथ फार्म स्कुल चाहिँ जुन उहाँहरूले चाहिँ एउटा सुन्तलामा ग्राफ्टिङहरू जुन आइआरआईले गरेको त्यो गर्नु हुँदो रहेछ र त्यसलाई नै अगाडि बढाउँदै साथै साथैमा हाम्रो चाहिँ यो जुन प्रमुख रूपमा चाहिँ हाम्रो अदुवाको मेन त्यसलाई लिएर चाहिँ हामीले चाहिँ यो मङ्पुमा चाहिँ हामीले चाहिँ यो गरेको छौँ स्किम चाहिँ।
हजुर, यहाँनिर यो जस्तो यो मतलब कृषि औजार जस्तो यहाँ सामानहरू के के है, दबाईहरू पनि वितरण भइरहेको हामीले देख्यौँ है, यो खास के हो, कहाँबाट बाँडेको यो पनि बताइदिनुहोस्।
यो चाहिँ तपाईँको जुन हामीले चाहिँ अब तपाईँको विभिन्न अब कम्पनीहरू आउँछ हाम्रोमा ट्रायल बेसिसको लागि, त्यसलाई नै हाम्रो यो म्याक्सिमा प्राइभेट कम्पनी लिमिटेडले चाहिँ उहाँहरूको जुन यो तपाईँको अर्ग्यानिक प्रडक्ट्सहरू छ जति पनि यो चाहिँ एकदम अर्ग्यानिक हो, यिनीहरू केमिकली होइन।
हजुर हजुर
त्यही कारण चाहिँ हामीले चाहिँ तपाईँको आउने दिनहरूमा चाहिँ किन चाहिँ हाम्रो जुन पहाड क्षेत्रमा जति पनि खेतीहरू गर्छ त्यो चाहिँ हामीले चाहिँ म्याक्सिमम् चाहिँ हाम्रो अर्ग्यानिक बेस्ड खेती गर्छौँ र उनीहरूको एकदम प्रडक्ट्सहरू चाहिँ जुन रहेछ त्यसलाई चाहिँ हामीले युटिलाइज गरिकन चाहिँ यसपालि चाहिँ जति पनि हामीले अदुवा खेती गर्दैछौँ उहाँहरूकै प्रडक्ट चलाइकन चाहिँ उहाँको प्रडक्टले चाहिँ कति रिजल्ट दिन्छ हामीहरूलाई, अन्त त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ हामी एउटा ट्रायल बेसिसमा चाहिँ यहाँ गराउँदैछौँ, जुन चाहिँ हामीले चाहिँ आउने दिनहरूमा चाहिँ यसबाट हामीले राम्रो रिजल्ट पायो भने चाहिँ अरू जग्गा अरू हाम्रो आरआर ब्लक अरू क्षेत्रतिर पनि हामीले चाहिँ उहाँहरूको प्रडक्टहरू चलाएर चाहिँ हामीले यो अर्ग्यानिक प्रडक्टहरूलाई चाहिँ अझै हामीले चाहिँ तपाईँहरूलाई चाहिँ चलाएर चाहिँ यिनीहरूको चाहिँ रिजल्ट हेर्छौँ।
हजुर हजुर। यो कृषि स्कुल के भन्नुहुँदै थियो है, आजै यसको उद्घाटन आजै हुन्छ कि कहिले हुन्छ यो बारे?
आज जुन हामीले ट्रायल बेसिसमा गर्दैछौँ र आउने दिनहरूमा चाहिँ जुन हामीले अब कृषि पाठशाला चाहिँ आज हामीले चाहिँ एउटा कम्युनिटी बढी नै गएको छौँ र हाम्रो अब अहिले एडिए सर जुन हुनुहुन्छ उहाँ अहिले आफ्नो इलेक्सनको कार्यले गर्दा एकदम व्यस्त हुनुहुन्छ र उहाँहरूको जुन समय पाउँछ आउने दिनहरूमा फेरि हामी आएर चाहिँ एउटा स्कुलको एउटा मेम्बरसँग बसेर चाहिँ अझै यो कुरालाई चाहिँ अगाडि बढाएर लानेछौँ।
हजुर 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 हजुर। यो आजको खास यो कार्यक्रम चाहिँ अर्गनाइज चाहिँ कसको?
यो चाहिँ खास चाहिँ तपाईँहरूको चाहिँ अर्गनाइज चाहिँ अब गर्नुभएको चाहिँ अब हाम्रो यो फार्म तपाईँ ओरेन्ज ग्रोवर्स प्रोजेक्ट मङ्पुको र उहाँले चाहिँ हामीलाई चाहिँ निम्ताउनु भएको थियो कि हाम्रो चाहिँ यहाँ आइकन अब जुन हाम्रो यहाँ फार्मर्सहरू छ उहाँ पनि एकदम इच्छुक छ, मतलब खेतीपाती गर्दैछ, हुनु त सिम्कोना अन्डर पर्छ तर पनि यहाँ अब फार्मर्स भनेको सबै चाहिँ एउटै हो, त्यो लक्ष्य लिएर चाहिँ उहाँहरू चाहिँ आउनुभएको थियो र त्यो विचारले चाहिँ त्यस कारण हामीले चाहिँ एउटा कृषि विभागले चाहिँ एउटा हामीले एउटा यो सङ्कल्प गरेको छौँ कि मतलब यहाँ जतिमा यो ओरेन्ज ए तपाईँको अदुवा ग्रोवर्सहरू छ उनीहरूलाई चाहिँ अब यो स्किम मुताबिक चाहिँ उनीहरू केही सिकोस् भनेर चाहिँ हामी यहाँ आएको।
हजुर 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 हजुर। र आज यहाँनिर तपाईँहरूकै यहाँनिर तत्त्वावधानमा यो कार्यक्रम भइरहेको छ, यो बारे पनि अलिकति तपाईँले बताइदिनुहोस् न, नामसँगै बताइदिनुहोस् न तपाईँको नाम पनि।
हामी चाहिँ मङपु अरेन्ज टिम, यो खास चाहिँ हामीलाई चाहिँ कालिम्पोङ आइएआरआईबाट हेर्दै थियो। अन्त अहिले घडी चाहिँ यही टिमलाई चाहिँ हाम्रो आरआर ब्लक कृषि विभागबाट पनि हामीलाई सहायताहरू गर्नुहुँदैछ। त्यही सहायता अनुसार चाहिँ हामीलाई चाहिँ त्यही सहयोग अनुसार चाहिँ हामीलाई चाहिँ हाम्रा आरआर ब्लक एग्रिकल्चर डिपार्टबाट चाहिँ हाम्रा एडी सर रोयल लेप्चाज्यू अनि हाम्रा यहाँ team manager
हजुर
हजुर, बिटिएम।
B team manager Abhishek sir भएर चाहिँ हामीलाई हेर्नुहुँदैछ। र उहाँहरूको पक्षबाट चाहिँ हामीलाई यो थुप्रै यो सिकेचरहरू, यो फार्मर्सले चलाउने है मेडिसिनहरू, 20 मन अदुवा, योभन्दा अगाडि हामीलाई तोरीको बिउ यसरी दिनुभयो।
हजुर
र फेरि आउँदो दिनमा पनि धेरै यो हाम्रो हाउसको लागि ग्रिन हाउसहरू डेभलप गरिदिने भनेर भन्नुभएको छ सरले।
हजुर हजुर
फेरि अर्को कुरा चाहिँ यो फार्मर्स स्कुल
हजुर
खोलिदिने भनेर पनि भन्नुभएको छ। त्यो कुरो हाम्रा अभिषेक सरले पनि राखिसक्नुभयो है मिडिया मार्फत। यही मिडिया मार्फतै म हाम्रा आदरणीय सर रोयल लेप्चा सरलाई, भाइलाई, एग्रिकल्चर डिपार्टलाई चाहिँ एकदम हृदयबाटै मुरी मुरी धन्यवाद दिन चाहन्छु है। हाम्रो यो क्षेत्रमा एग्रिकल्चर डिपार्टले काम गर्नु सक्ने क्षेत्र होइन, किनभने हाम्रोमा कुनै पर्जापट्टा छैन, केही छैन। तर पनि सरको इन्ट्रेस्टमा, हाम्रा एडी सर रोयल सरको इन्ट्रेस्टमा यहाँ हाम्रो त्यस्तै सहयोगी अब टिम म्यानेजर अभिषेक सरको इन्ट्रेस्टमा हामीले यो असम्भव ठाउँमा पनि हामीले यत्रो पायौँ होइन।
हजुर हजुर
फ्युचरमा पनि हामीलाई थुप्रै मद्दतहरू गर्ने उहाँहरूकोबाट एउटा आश्वासन पाइसकेका छौँ। त्यो सँगसँगै फेरि हामीलाई उता आइआरआई कालिम्पोङ का सिनियर साइन्टिस्ट डाक्टर सुजित सरकारले पनि उत्तिकै माया गर्नुहुँदैछ, उत्तिकै हामीलाई हेल्प गरिरहनु भएको छ उहाँको लिमिट अनुसार। त्यसरी नै हामीलाई हाउसहरू डेभलप गर्दै आउनुभएको धेरै भयो।
हजुर
खासै भनौँ भने हाम्रो आधिकारिक रूपमा यो टिम चलेको थिएन। यो टिम चलेको एक साल जति भयो। राम्रोसँगले सिस्टमले चलाउँदै गएको चाहिँ हामीले।
हजुर
तर त्योभन्दा अगाडिदेखि नै आइआरआईबाट चाहिँ मद्दत पाइरहेको थियौँ।
हजुर
हामीलाई रोयल सरसँग तक्दाह एग्रिकल्चर डिपार्टसँग जोडाउनु हुने पनि सर डाक्टर सुजित सरकारै हो।
हजुर।
त्यो भएर उहाँलाई पनि एकदमै हृदयबाट धन्यवाद दिन्छु है। फेरि पनि यहाँको हाम्रो पानीको असुविधाहरू देखेर हामीलाई दुईवटा मजबुत पानीको ट्याङ्कहरू पठाइदिनु भएको छ, जसको निम्ति पनि धन्यवाद टक्राउँछु। अनि आउँदो दिनमा।